मलाई अब त बहिनीको माया रे अब
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र साथीहरू आज चाहिँ अब हाम्रो एउटा भन्नु बिर्सेछु, देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना हामी गुरुङ फ्यामिलीबाट। साथीहरू आज चाहिँ म यस्तो बिजी भएँ, यस्तो बिजी भएँ, केमा बिजी भएँ थाहा छ? पर्को अचार थियो, प्याकिङ हामीले आज 4:30 बजीसम्म गरेको, बिहान 6 बजीदेखिको बेलुका 4 बजीसम्म प्याकिङ गरेको। अनि त्यहाँपछि नि साथीहरू खानाको टुङ्गा भएन हो बिहान चाहिँ। अनि यस्तो सोचेँ अब अनि त्यहाँपछि नि अब बेलाको बेला खाना खाइयो, अनि बेलुका फेरि के खाना खानु भनेर मैले आज ल्याएको छु हजुरहरूलाई किचनमा। म चाहिँ आज बनाउँदैछु रोटी, यो चाहिँ सुक्खा रोटी। साथीहरू सुक्खा रोटीमा चाहिँ फेरि हाम्रो घरमै फलेको आलु। यो चाहिँ आलु कहाँ फलेको भने यो चाहिँ मेरो माइतीमा आमाले पठाइदिनु भएको एक बोरा अनि अर्को आधी बोरा पनि पठाइदिनु, किनभने मलाई यो यस्तो आलुहरू भुजुरी आलुहरू लास्टै मनपर्छ क्या साथीहरू।
बारीमा
यो भयो होइन, अनि कालो अझ झन् अब अहिले झन् मौसम चिसो चिसो हुँदैछ, यो आलु उसिनो अनि त्यहाँपछि नि मजाले मुसो अनि यसमा के अरे गुन्द्रुकसँग बब्बाल हुन्छ साथीहरू।
मुचु सुप।
आज चाहिँ म लिएर आएको छु, आजको रेसिपी चाहिँ मेरो मामले बनाउनु भएको रेसिपी हो। मेरो माम भनेको चाहिँ मेरो हजुरआमाले बनाउनु भएको रेसिपी। उहाँले चाहिँ पहिला हाम्रो दोकान थियो क्या साथीहरू, उहाँले चाहिँ आलुको झोल र के अरे सुक्खा रोटी बनाउनुहुन्थ्यो। एकदम मिस गरिरहेको छु मैले आज चाहिँ मामलाई। अनि उहाँले बनाएको चाहिँ यति टेस्ट खोज्छु म, यति धेरै खोज्छु तर कहीँ पाउँदिनँ क्या साथीहरू।
ए
अनि यो चाहिँ रहेको छ हाम्रो लोकल कुखुराको पाङ्रा कलेजो। यो चाहिँ मैले थोरै ल्याएर उसिनेको अहिले भर्खर। यो चाहिँ किन थोरै ल्याएको भने नि साथीहरू, अब बिहान पनि मासु खाएको होइन, अनि त्यहाँपछि नि सुँगुरको खुट्टा, सुँगुरको खुट्टा भनेको चाहिँ सुँगुरको हड्डीहरू थियो, मजाले बनाएको थिएँ। अनि धेरै मासु हुन्छ भनेर यो चाहिँ लोकल कुखुराको चाहिँ अलिकति ल्याएको, यो हामीलाई पुगिहाल्छ, हामी फ्यामिलीलाई चारजनालाई इनफ हुन्छ है। अब हामी आलुको झोल तर्कातिर लाग्यौँ। अनि यो चाहिँ हाम्रो टक्कसँगले तेल हालियो।
यो चाहिँ हामीले रिफाइन तेल हाल्यो।
अनि साथीहरू मैले चाहिँ आज चाहिँ खोर्सानी चाहिँ भेट्नुसँगै हालेको छु साथीहरू। भेट्नुसँगै हाल्दाखेरि चाहिँ यसो टोकेर निकाल्नुको लागि।
That's it.
अनि म त नर्मल तरिकाले बनाउँछु है साथीहरू, किचन चाहिँ मेरो एकदमै खानेकुराहरू चाहिँ एकदम नर्मल तरिकाको हुन्छ। आलुको झोल चाहिँ एकदमै रातो भयो। यो चाहिँ मेरो मामको रेसिपी हो साथीहरू, एकदम धेरै मिस गरेको छु आज चाहिँ मैले मामलाई।
मामले यसै बनाउनुहुन्थ्यो, मामले यसै।
हजुर सेम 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 यस्तै सेम, उहाँको जतिको टेस्ट ननिकाले पनि उहाँलाई सम्झिँदै बनाउँछु क्या, त्यस्तै मिठो लागिहाल्छ।
आज मैले बिहानै बिहानै लोकल कुखुराको सुप बनाएको कस्तो भयो?
मिठो भएको थियो, तर हामीले टाइम टु अफ टाइममा खाना खायौँ क्या साथीहरू, त्यही भएर अनायालाई चाहिँ दिदीले खाना खुवाउँदैछ।
भित्र खाँदैछ
यो चाहिँ बुढाले पिल्नु भएको जिरा, धनियाँ, अदुवा, लसुन छ यसको पेस्ट। यहाँ सबैको आफ्नो आफ्नो डिपार्ट छ क्या।
त्यो, हल्का पानी हाल्नुपर्छ, पर्दैन?
अब यहाँ के के हाल्दैछु, यो हड्डी पनि आमाले पठाउनु भएको, आमाहरूको चाहिँ घरमै बनाएको हड्डी
त्यो धेरै नहाल, पिरो धेरै नहाल।
हुँदैन पिरो। क्यामेराम्यान
जो फोकस ठिकै म्याम।
फोकस गरो। टक्कसँग यसको कलर निस्किनु पर्ने हुन्छ साथीहरू,
कुन कलर? ब्राउन।
रेड रेड टाइपको हुन्छ मजाले पाकेपछि। अब आलु चाहिँ साथीहरू यस्तै है, यो चाहिँ आलु चाहिँ
यसको मलाई आलुको भेराइटीहरू चाहिँ के के मनपर्छ भने नि, यो आलु चोखा कस्तो मिठो, दाल भात आलु चोखा जाडो महिनामा अब कालो दाल भात आलु चोखा ओम साहेबा हो त।
हो
अनि आलु चोखा अनि आलुको दाल।
हजुरहरू यसरी बनाएर एकचोटि ट्राई गर्नुहोस् ल, कस्तो लाग्यो अनि टेस्ट भन्नुहोस्। मैले केही हालेको छुइनँ, त्यही मरमसला।
यदि हजुरहरूले भिडियो हेर्दा हेर्दै यहाँ कन्फ्युज हुनुभयो भने फेरि रिपिट गर्नुहोस् यहाँ के के हाल्नुभयो मायाजीले भनेर। यदि त्यति हुँदा पनि थाहा पाउनु भएन भने कल गर्दा हुन्छ वाट्सएप नम्बरमा।
यतिको दुःख नगरिकन त गाह्रो छ। अब हामी रोटीतिर जाउँ।
रोटी
यहाँ चाहिँ मजाले अघि पुसेको साथीहरू सफा हुन्छ क्या। यसरी चाहिँ टाइल लगाएर मजाले गर्दाखेरि
सजिलो पनि, सजिलो पनि होइन,
सजिलो, एकदम सजिलो। हेर्दा हेर्दा पाकी पो हाल्छ त हौ साथीहरू।
पाकिसक्यो त साथीहरू।
हेर्नु त मसलाको कलर कस्तो दामी कस्तो।
अब यहाँ रोटी बन्दैछ साथीहरू, रोटी
बेल्ना कहाँ थियो?
हातले बेलौँ न,
हामीले यसरी हाल्ने आलुको झोल केही गर्नु पर्दैन यसमा चाहिँ।
सिम्पल, केही त्यहाँ दिमाग लाउनु पर्दैन साथीहरू, सिम्पल।
अब कति खाने रस त्यति हाल्ने। अनि यसलाई उम्लिन चाहिँ बबाले दिनुपर्छ।
जति खानुहुन्छ रस त्योभन्दा अलिकति बेसी हाल्नु है, किनकि मजाले उम्लेर हल्का सुकोस्, त्यसपछि टेस्ट आउँछ।
मजाले उमाल्नुपर्छ यो टेस्ट बबाल। अनि को कसको बानी छ यस्तो गर्ने?
त्यो सबैको हुन्छ नि बनाउनु, मेरो त छ।
होइन, प्रायः जस्तो हुँदैन नि त। मेरो चाहिँ बानी छ है साथीहरू।
अरूले चाहिँ कसरी गर्छ भने चम्चीले चम्चीले सुरुप्प
होइन, कसैलाई त यसरी चला चला त थाहा हुन्छ नि त, टेस्ट अन्दाजले थाहा हुन्छ।
ए अन्दाजले।
प्रायः जस्तो चाहिँ यस्तै गर्नुहुन्छ होला।
ल साथीहरू, हामी रोटीसँग खानको लागि चाहिँ सुप रेडी भयो।
अब यो सुप चाहिँ साथीहरू मजाले उम्लिनु दिनुपर्छ। ल हेर्नु, रेडी। अब
अब यो सुक्नु पर्यो साथीहरू, उम्लेर मजाले उम्लिनु पर्यो। आमामा, सुक्खा रोटीको लागि अर्डर पनि हुन्छ म्याम?
यो चाहिँ घरको लागि मात्रै हुन्छ सर।
ए के काठमाडौँसँग डेलिभर हुन्छ कि भनेर नि।
खै बेल्न छौ, तपाईँको लागि मात्रै सेवा गर्न सक्छु।
ओहो, ल त बेलेको कस्तो मजाले बेल्छ साथीहरू, हेर्नुहोस् त। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि कनिराख्नु साथीहरू। त्यसरी बेल्नु राम्रो हुन्छ, गोलो हुन्छ। 1 2 3 4, 1 2 3, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
नजिस्काउन हौ यार, हातै चल्दैन।
ए भनेपछि सुरुमा चारचोटि, त्यसपछि तिनचोटि, त्यसपछि 14चोटि, अनि फेरि घुमाएर। यो बेलेको देखेर त म खानु मन लाग्यो, किमा ल्याइहालौँ कि फेरि आधी किलो
यो त आँटा हो नि त बाबा, मैदा होइन नि त।
आटामा लाएर खाँदा चाहिँ कस्तो हुन्छ नि।
मिठो
ल साथीहरू, एकछिनमा रेडी गर्नुभयो माया म्यामले। ल आम्मामा, उहाँको कला हेर्नु त, कला हेर्नुहोस् कला। कतिवटा खाने एक रोटी? दुई दुईवटा
थोरै।
बिहान है, ठिक्क दुई दुईवटा। ल साथीहरू, अब यहाँ रोटी बनाउँदै हुनुहुन्छ माया म्यामले। अब सुप पनि लगभग रेडी हुँदैछ है साथीहरू होइन। अहिले कस्तो हुन्छ बाबा?
बाबा मुख पुछेको छैन।
को को आमै आमै खाना खायो? खाना खानुभयो? ए खाना खानुभयो?
ए गुड गर्ल हो नि त।
ए अनि लुगा किन फोहोर बनाउनु भएको? अब्बी हाँस अनु हाँस, I love you Anu, ठुक्छ यसमा। Anu I love you,
Mummy, mummy, mummy.
I love you, I love you, I love you. ज्ञानी हस्, ज्ञानी हस्, अँ टोक्छ, न न न न, टोक्छ, टिङ्गो दिले टोक्छ पो त। ए ए ठिक हो। आया आया अनयले कुटो मलाई।
Guys follow me.
आनु आनु, ऊ मम्मीको रोटी बनाउनु हिँड्न।
हजुर प्रिन्सेस, चिसो भयो नि त नानीलाई खुट्टा
आइसमा नानीले त लगाउँदा रुममा यस्तो चिसो हुन्छ यहाँ बाहिर। त्यहाँ त्यहाँ
चिसो हुन्छ बाबा नानीलाई।
लिएर जाऊ छोरी, कालो लिएर जाऊ न छोरी, उता पुस्दा हुन्छ त।
ल बस्नु, यो मुख पुस्न दिनु मान्दिनँ नि त।
एउटा अफर राखौँ हौ माया, दसैँ तिहारमा पनि अफर राखेनौँ।
के भन्नुहोस् त,
1 किलो अचारमा एउटा रोटी पार्सल।
कस्तो कमेडी गरेको हौ छ्या यो मान्छेले।
अनि यस्तो दामी रोटी हेर त। ल साथी फुलेको तपाईँले देख्नुभएको भने हेर्ने फुलेको यहाँ।
छ्या हो यो मान्छेले त
1 2 3 4 कला त सुँगुरको मासु मात्रै मिठो बनाएर रोटी पनि दामी बनाउँछ नि। हेर न मस्केको मस्केको
उताबाट यस्तो तारिफ सुन्दा त
के हो, एक किस दिइहाल्नु पऱ्यो क्या। यो मिठो भयो भने चाहिँ एक किस हो, मिठो भएन चाहिँ दिनु नि फेरि खुसी नहुँदा हुन्छ है। सुन टेस्ट गर्छु।
के अरे तपाईँलाई यहाँ घिच्रा पकाएर भए पनि चुमा खान पाउँछु।
सन्चो।
यत्रो वर्ष त सही भन न।
अनि तर तिमीलाई जे पनि बनाउनु आउँछ है खानेकुराहरू त यार।
म आमा, म बुढी हो नि त बाबा, सबै कुरा सिक्नु परेन त।
ए मलाई चाहिँ साथीहरू अचार मात्रै बनाउने भनेको।
छोरा मान्छेले त्यति बनाउनु नै ठुलो कुरा हो बाबा, किनभने प्रायः जस्तो बाहिर काम हुन्छ नि त, त्यो त तपाईँको कामै हो नि त।
अँ अँ
त्यही भएर न त कहाँ छोरा मान्छेले हतपत्त त अब गर्दैन नि त, बाहिर काम हुन्छ गर्छ सबैले, अहिले त पहिला जस्तो छैन नि त।
अँ अँ
तर पनि छोरा मान्छे अब गरेर आएको हुन्छ, घरमा काम त गर्दैन नि त। त्यही भएर काम चाहिँ प्रायः जस्तो छोरी मान्छेले गर्छ क्या। तर अहिले काम भनेको सबैले सरबारै गर्छ।
फेरि फुलेको आएको छ फुलाउनुमा, कस्तो मजा फुलिन्छ यार। लाउरो दुरोबाट फुस्छ हावा गयो।
होइन, कपडा भएको अझ फुल्दिन्थ्यो क्या।
ए कडा नभए
अच्छा अच्छा,
आम्मा यहाँ दिदी बहिनीहरू नि फेरि नक्कली ऐना हेर्दैछ फेरि। आम्मा के हो दुईजना त नि?
यहाँ बाबा रोटी। ए फुल्ल्याएको हेरेनौ, भक्कै झन्
ए देखिरहेको छ फुलिरहेछ त नि।
कस्तो दाइ फुलिरहेछ।
डर त डढिसक्यो।
डर्दैन डर्दैन छोरी।
डढो
तर थाहा छ आइसमाले पनि फेरि रोटी त बबाल बनाउँछ नि।
नानीले पनि राम्रो बनाउँछ
हो,
खास भन्नु पऱ्यो भने नि
साथीहरू, नानीले चाहिँ दामी बनाउँछ।
मलाई आउँदैन रोटी बनाउन आउँदैन मलाई,
आइसमा चाहिँ साथीहरू, आइसमा चाहिँ होइन रोटी करेन्ट मास्टर, करेन्ट चाउचाउ मास्टर।
आउँछ आउँछ, खतरा बनाउँछ मेरो छोरी,
आइसमाले करेन्ट बनाएको त साँच्ची।
आउँदैन मलाई।
दामी बनाउँछ।
हजुरहरू पनि को को हुनुहुन्छ नि करेन्ट खाँदा वाक्क भयो भने आइसमाले बनाएको करेन्ट चाउचाउ चाहिँ फेरि आमामामा जोर।
हो है, नाक हुँदैन नि बाबा, नाक हुँदैन नि,
अबि आइसमाले भाइ के गरेर बनाउँछ हौ?
मारामारी पाइयो गर।
एकदम उसले फ्राई गर्छ नि त।
दुईजना दिदी बहिनी रुममा जाने, दुईजना दिदी बहिनी रुममा जाने।
रोटी रोटी रोटी
यहाँ बाबा मम्मी काम गर्छ एकछिन। यहाँ यहाँ हाम्रो कस्तो, यहाँ कस्तो गफ हुँदैछ।
बा मम्मी कि मम्मी
दुईजना जाऊ, दुईजना रुममा जाऊ।
नाइ, हामी नजाने, हामी हेर्ने है।
तिमी दुईजना चाहिँ के भएको?
किन बुढाबुढी कता कतै बस्नु भएन नानी, हामी पनि आउने नि।
रुममा जाऊ त।
के गर्छ अरे बाबाले भन्दै त, तिमी र म बसिराख्दाखेरि।
बिचमा आएर बस्नुहुन्छ है बाबु त। आना पऱ्यो पो त, हामी जानु बस्छ, बिचमा आएर बस्नुहुन्छ। बस
जो जो दुईजना जाऊ, दुईजना रुममा जाऊ।
कति जाऊ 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 है बाबालाई त। आनी हेर त,
हामी गफ गर्दैछौँ नि त, गफ गर्दै यही काम गर्दैछौँ।
हामी के मासुमा हड्डी भएको आनी?
अब अनाइ रिसा गरे, अब रिसा, अनाइ रिसा गरे, अब यो अनाइ गर्नु, अब के गरेको अनुहार।
के खोजेको आनी? यो खोजेको हाब्बा गरिदिउँ न दिदीलाई, हाब्बा गरिदिनु न गालामा हाब्बा गरिदिनु। यस्तो गर यस्तो।
उनीहरूले पनि नकल पार गरे।
अनि
यता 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 यता।
चिज अनि चिज।
चिज ओ ल कस्तो खतरा हो दिदी बहिनी। ल जाऊ जाऊ रुम जाऊ।
अनि के भयो हेपेको हामी फेरि रिसालो अनुहार देखाउ त, रिसालो अनुहार देखाउ।
एकछिन हामी यहाँ गम्भीर गफ गर्दैछौँ क्या छोरी, दुईजना छोरीहरू जाउँ न भित्र एकछिन।
पहिलो गम्भीर गफ
ल हेर्नु साथीहरू फेरि फुल्यो है, फुल्यो।
फेरि फुल्यो।
ऊ आम्मामा पड्किन्छ बिस्तारो।
तपाईँ मजाको खाएको मम्मीको रोटीलाई
मजाको होइन त्यो, डढेको डढेको होइन त्यो छोरी, आगोले पोलेको।
आइसमाले जतिको बनाउँदिनँ क्या म रोटी, आइसमाले बबाल बनाउँछ।
मलाई आउँदैन, साँच्चै आउँदैन रोटी।
हो, आइसमा एउटा कुरा भनौँ तिमीलाई,
पहिलेदेखि आउँदैन मलाई,
छोरी एउटा रोटी दोकान,
आउँदैन मलाई रोटी।
एउटा के हो थाहा छ तिमीलाई? किन रोटी दोकान मेरो छोरीले हामीलाई बनाएर खुवाउँछ नि।
त्यही त तपाईँलाई के भनिदिएको मैले?
एउटा मेरो बुढाको चाहिँ बानी एउटा के छ भने जे कुरा मिठो बनायो त्यसको दोकान, बास सक्यो।
मैले करेन्ट मिठो बनायो, करेन्टको दोकान खोल्न अरे। बुढाको अचारको छोरीको करेन्ट।
बुढाको अचारको छोरीको करेन्ट।
अब फेरि स्याहार नाम भएन मम्मी, नाम पढ्नको लागि मास्टर गर्नुपर्छ।
आउनु मेरो अब गरिदिनुहोस्, अब गरिदिनुहोस्, अब गरिदिनुहोस्,
अनाइले चाहिँ के बनाउँछ?
मलाई आब्बा, मलाई आब्बा, मलाई आब्बा,
दिदीलाई गरिदिनुहोस्।
तिमीलाई आब्बा।
दिदी बहिनीको माया अरे। अब यो के खाउन राज्य।
चाहिँ
नबोल। न न
अनि मेरो छोरीको एउटा कुखुराको मासु
न न यहाँ देखाउनु न, न
ओ आइसमाले बोइलर कुखुराको मासु यस्तो मिठो बनाउँछ साथीहरू।
यस्तो दामी
यहाँ न नबोल्ने
आम्मा नगर न त्यस्तो बिचरा, नगर न बहिनीलाई त्यस्तो।
नबोल्ने नबोल्ने। तिमीले मलाई पाइया गर्यौ नि त।
सरी भन्नु, सरी भन्नु, सरी भन्नु, दिदीलाई सरी भन्नु।
नबोल्ने म तिमीलाई हात पनि नगर्नु।
अनु
जोर।
आउनु।
ओहो ओ साथीहरू हेर्नु कस्तो मजाको फुलेको माया।
वाउ
यति त आइसमाले पनि सक्दैन, यति त तिमी पनि सक्दैनौ,
सक्दिनँ सक्दिनँ, तर आज मलाई म सक्दिनँ, म सक्दिनँ है, सक्दिनँ, म सक्दिनँ,
सक्दैनौ तिमी, सक्दैनौ, सक्दैनौ।
सक्छु भनेर मेरो किचनमा बस्छ
सक्दिनँ म, मलाई केही आउँदैन।
सक्यो बाबाले भनेपछि। वाउ, आइसमा हेर न, बल्ल आइसमाले बनाए जस्तै भयो।
मलाई डाँडो चाहिँ समात्न, डाँडो र पनिर मात्रै सिक्दिनँ।
आइसमाले बनायो भने गोलो गोलो हुन्छ।
होइन मा तिमीसँग टक्कर लिन सक्दैन आइसमा। वाह साथीहरू रेडी भइसक्यो है।
अब हामी स्टाइल न
तिमीले त योभन्दा खतरा छ, तिमी माथि माथि उडाइ उडाइहाल्छ तिमी त।
त्यो छतमा ट्याप्पै टाँसिएको मलाई।
के भन्नु
यसमा चाहिँ स्पेसल छ है साथीहरू, स्पेसल एकदम स्पेसल,
त्यसमा के छ?
जुन चाहिँ त्यसको बाजे अम्मो पोलो यार नजिकबाट लगाएको नि त मैले। यो बनेर साथीहरू स्पेसल पाङ्रा कलेजो कसरी होला त,
लसुन मात्रै हाल्नु साथीहरू,
केही छैन साथीहरू, हेर्नु त सादा एकदम। सिकुटी चाहिँ बनाइराख्नु पर्ने रहेछ नि अझै,
अलिक पानी झरेको सबै बनाऊ।
तर मलाई माया त्यो सुँगुर चाहिँ बनाउनु सक्दिनँ रहेछ, गाह्रो हुँदो रहेछ है, सुक्न पनि गाह्रो हुन्छ।
सुँगुरको सुकुटी
नुन हाल्नुभयो यसमा। अनि यो के हो, चिली फ्लेक्स हो,
कश्मिरी,
कश्मिरी। कश्मिरी चाहिँ किन भने खास
कश्मीरबाट बनाएको अरे नि त, त्यही भएर कश्मीरको राम्रो हुन्छ अरे क्या।
त्यो हो। कस्तो राम्रो लुक थियो यार।
बनाइरहेको छ बुढाको अचारको बुढीले बनाएको छ, यत्तिकै त हुनु पऱ्यो नि त।
बुढाको बुढीले।
ल अब हाम्रो एड भयो साथीहरू। अब
यस
टक्कसँगले जाँतो चलेको, यो चाहिँ उसिनाएर राखेको थिएँ क्या साथीहरू अघि
बवाल त यो पो हुँदो रहेछ झन् है।
होइन।
यो किलो ल्याउनु पर्ने रहेछ
किन मिठो चिज धेर खानु हुँदैन थाहा छ नि, यो चट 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 पक्नु पर्यो थाहा छ।
कहाँको लागि हो र, थाहा छ।
अब
चट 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 चट
योसँग बुढालाई चक्क एउटा शीतल ल्याइदिनु पर्यो। यो खाने छ तपाईँको अस्ति चेलीले ल्याइदिएर खानुभएको छैन?
छ त्यहाँ फ्रिजमा। अँ अँ त्यही छ, मैले त देखिरहेको थिएँ अघि नै।
खाऊ छुट आज गरेको छौ, दिनभरि रातभरि काम गरेको छौ, छुट।
ल ल ल बसिहाल्नु कि।
अहिले त होइन, पाकेपछि बस न।
ए ल साथीहरू कागज, यो कागज यहाँ छ, लोकल कागती। ओभर मिठो बास्ना आउँदो रहेछ यसको त। यो चाहिँ अस्ति बहिनीले लिएर आएको थियो, गाउँ गएको थियो अनि उसले लिएर आएको थियो। म त अब त मायाले छुट भनेपछि त म त यही मात्रै हेर्न मन लाग्छ, कतिखेर पाक्छ कतिखेर पाक्छ। यता त नहेरौँ होला, यता मात्रै हेरौँ, यता त यता मात्रै। पाक्यो
छैन, टिको पाक्छ, चट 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 गर्नु पऱ्यो नि टक्कसँगले। अब
टक्कसँगले। अब
बुढाको अचार निकाल्ने हो,
बुढाको छैन, बुढाको हड्डी हो त्यो, हड्डीपट्टि सबै लिएर आएछ उसले।
यस्तो हो। अब हड्डीहरू निक्लिने चिजहरू निक्लेको मिठो लाग्छ साथीहरू। खनाम न अब माल त यो पो छ त हौ साथीहरू। सुँगुरमा चाहिँ क्या कुरकुरे हड्डीहरू यताउति हाल्छु क्या साथीहरू। हड्डी बिना पनि अब त्यत्तिकै पनि मिठो हुँदैन, बफ मात्रै हो क्या साथीहरू, हड्डी बिना चाहिँ मिठो हुने भनेको। सुँगुरको चाहिँ अब बोसोमा थ्री पिसमा कुरकुरे हड्डीहरू एड हुन्छ, त्यो चाहिँ हामी हाल्छौँ। त्यो खानै नसक्ने हड्डीहरू चाहिँ हामी हाल्दैनौँ।
अनि साथीहरू यस्तो क्या, यो सुँगुरको मासु चाहिँ हामीले कस्तो भने एकैचोटि एक लट बनाउँदाखेरि 200 केजी त्यति बनाउँछौँ नि त। अनि कोही कोही बेला त्यो छालामा चाहिँ सुँगुरको त्यसलाई के भन्छ माया रौ त्यो पर्दो रहेछ क्या, सुँगुरको रौ कुनै कुनामा पर्दो रहेछ क्या।
रौ कुनै कुनैमा साथीहरू मिस्टेक हुन्छ क्या, कुनै कुनैमा मिस्टेक हुन्छ। अब यस्तो हुन्छ, अब हामीले काम गरिराखेको अब हाम्रै रूप हामीले हेर्दाखेरि चाहिँ अब हाम्रोबाट मिस्टेक भइहाल्यो भन्ने हुन्छ, तर किनेर खाँदा हामी कस्टमर हुँदा चाहिँ किन मिस्टेक गर्यो भन्ने टाइपको हुन्छ क्या होइन।
त्यो त हुन्छ।
र हामीले दिने भनेको हाइजेनिक होइन, क्वालिटी क्वान्टिटी होइन। त्यहाँदेखि चाहिँ नि अब यो मासु भन्ने चिजमा चाहिँ साथीहरू, यो सुँगुरको मासुमा चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको जतिसुकै रौँ काटे पनि जे गरे पनि, अब हाम्रो तिनवटा सुँगुर ढाल्छ हाम्रो 200 किलो, 280 किलो, कस्तो राप आयो, 280 किलो हो त्यस्तोहरू बनिन्छ होइन। त्यत्रो मासुमा एक दुईवटा चाहिँ हुन्छ,
रौहरू त भइहाल्दो रहेछ क्या।
तर हजुरहरूले कम्प्लेन गर्नु भने हामीले पनि कम्प्लेन गर्न पाइन्छ, किनभने अब हामीले नै ल्याउने होइन नि त सुँगुर, अरूहरूले ल्याउनुहुन्छ, तर त्यो त अब हाम्रैमा जान्छ। हजुरहरूले त हामीले कम्प्लेन गर्नु भयो भने चाहिँ हामीले पनि गर्ने ठाउँ पाउँछ
जस हामीले पनि भन्न पायो कमी कमजोरी हुँदा रहेछ होइन, यसो सुझाव
हो नि। कमी कमजोरी हुँदा त सुझाव हजुरहरूले दिनुभएकै हामीलाई बेटर हुन्छ, किनभने हामी सबैमा पर्फेक्ट त हुँदैनौँ नि त, सबै कुरामा पर्फेक्ट हुँदैनौँ हामी, हजुरहरूबाटै सिक्ने हो हामीले।
सुधार्ने मौका पाइन्छ।
अहिलेसम्म त हजुरहरूले नै हुन्छ नि। पहिला हाम्रो अचार अर्कै टाइपको थियो भने अहिले चाहिँ कस्टमरको अनुसारले बनिएको छ टेस्ट, किनभने पहिला हाम्रो टेस्टमा बेच्यौँ होइन, त्यहाँपछि कस्टमरहरूको हात हातमा पुगिसकेपछि उहाँहरूको टेस्टमा पुगेपछि यो चाहिँ भए मिठो हुन्थ्यो, भाइ बहिनी हो दिदीहरू यसरी भन्नुहुन्छ, आफ्नो सोचेर भन्नुहुन्छ सबैजनाले होइन, यो हाल्नु त्यो हाल्नु यसरी बनाउनु उसरी बनाउनु, हामीले सबैको कुरा दिमागमा लिने हो। त्यहाँपछि कुन चाहिँ बेटर छ सबै कुरा पनि सुनेर साध्य हुँदैन, सुन्ने हो कुन चाहिँ राम्रो छ त्यसलाई चाहिँ क्याच गर्ने हो, अनि बिजनेसलाई टच यो चाहिँ हो हाल्दाखेरि चाहिँ यो चाहिँ माले ठिक भन्नुभयो, यो चाहिँ हामीले एड गर्नुपर्छ, यो यसरी बनाउनुपर्छ भन्ने कुराहरू। यो अहिले जति हाम्रो बुढाको अचार बनाएको छ सबै हाम्रो कस्टमरहरूले नै आइडिया दिनुभएको, किनभने हाम्रो सबै कुरा हामी मिठो बनाउँछौँ भन्ने हुँदैन साथीहरू। हाम्रो टेस्ट हजुरहरूलाई मिठो नलाग्न सक्छ, अब हजुरहरूले भनेको टेस्ट अरूलाई मिठो नलाग्नु सक्छ। त्यही भएर अहिले चाहिँ टेस्ट, अहिले बुढाको अचार यति धेरै मन पराउनु भएको छ सबैजनाले, कति धेरै खुसी लाग्छ साथीहरू। यति मिठो अचार बनाएर पठाइदिनु भयो भन्नुहुन्छ। देश विदेशमा पुगिसक्यो अहिले हाम्रो दसैँले गर्दाखेरि दाजुबहिनीहरू सबैजना, दिदीभाइहरू सबैजना आउनु भएको थियो, सबैजनाले लिएर जानुभयो। हाम्रो हरेक कुना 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 कुनामा पुगिसक्यो हाम्रो अचारहरू। कस्तो खुसी लाग्छ साथीहरू, हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। हामी अब नेपालमै बसेर फ्यामिली हजुरहरू देखिराख्नुपर्छ, हाम्रो डेली भ्लग आउँछ, जे जस्तो छ हामी ल्याउँछौँ होइन। तर हाम्रो बिजनेसलाई पनि छ नि त, बिजनेसलाई त हजुरहरूले सपोर्ट गर्नुहुन्छ नि त धेरै। त्यसमा चाहिँ एकदम आफूलाई चाहिँ खुसी लाग्छ क्या साथीहरू। जस्ट नेपाली भएर जन्मिनु नै गर्व लाग्छ क्या, किनभने हाम्रो नेपाली जस्तो अब के अरे उयो हुँदैन नि त अरू जस्तो। मलाई कस्तो लाग्छ भने नि साथीहरू, हामी नेपाली चाहिँ एकदम सपोर्टर हुन्छौँ क्या। हामी कसैको दुःख, एउटा कुरा थाहा छ तपाईँलाई, थोरै इक्जाम्पल दिन्छु। हामी इन्डिया गयौँ होइन, हामी इन्डिया गयौँ, हामी इन्डिया गएर इन्डियामा हामी कसैलाई छुन सक्छौँ? उहाँ इन्डियनको सिटिजन भएको मान्छेहरूलाई छुन सक्दैनौँ, किनभने उहाँहरू एकजुट हुन्छ। हाम्रो नेपालमा उहाँहरू इन्डियाको मान्छेहरू यहाँ आएर हाम्रो नेपालीलाई नै नराम्रो गरिरहेको छ भने हामी बोल्यौँ भने ओइ के भएको भनेर उल्टै हामीलाई नै हुन्छ क्या। किनभने हामीहरू नेपालीहरू भनेको त्यस्तो मनकारी हुन्छ क्या, छिट्टो विश्वास गर्छौँ अनि छिट्टो एक्सन पनि लिइहाल्छौँ क्या, केही नबुझिकन। हाम्रो नेपालीको बानी नै त्यही हो क्या साथीहरू। अनि एकचोटि त उयसमा मलाई पहिला थाहा थियो क्या, एउटा हाम्रो थाहा छ तपाईँलाई इन्डियन आइडलमा थाहा छ बुढा तपाईँलाई, हाम्रो के अरे तामाङ हुनुहुन्थ्यो नि, के तामाङ, प्रशान्त तामाङ क्रेज नेपालको, त्यहाँदेखिको भोटिङ सिस्टमै बन्द गरिदिएको थियो क्या इन्डियाहरूले।
के चाहिँ भन त? प्रशान्त तामाङ। अबे त्यस्तो है,
इन्डिया नेपालीसँग सक्दैन भनेर भोटिङ सिस्टमै बन्द गरिदिएको थियो जस्तो लागेको थियो मलाई, मेरो दिमागमा मलाई थाहा छ। अलिअलि हामी केटाकेटी
भोटिङले गर्दा जित्यो है त्यतिखेर, भोटिङले गर्दा कस्तो जित्यो नि।
अब्बुई यस्तो हुन्छ नि हाम्रो नेपालीहरू त फेरि झुक्नु सक्दैन नि, फेरि झुक्नु जान्दैन हाम्रो नेपालीहरू।
बन्यो, बस्न रेडी गर्दै गरौँ नि हो।
बुढालाई बियरको लालच दिएको त साथीहरू, यो छिट्टो बनाएको छिट्टो बनाऊ भन्नुहुन्छ त।
अब कति टाइम?
अब त्यहाँ काट्दैन।
1 मिनट।
हजुरहरूसँगै दुःख सुखको कुरा गर्दै गर्दै पनि बनाइसकेँ मैले। आज चाहिँ मैले बनाएको छु रोटी। रोटी कतिवटा भएछ साँच्ची भयो हजुरले अघि एउटा खानु भएन तपाईँले?
ए गन रोटी, गन रोटी, गन। अँ 2 3 4 5 6 7 8 9वटा।
1 2 3 4 5 6 7 8 9 10वटा बनिएको रहेछ।
अँ
त्यति नौवटाले पुग्ने रहेछ।
1 2 3 4 5 6।
हामी बुढाबुढी चारवटा खाउँ, उनीहरूलाई ती तिनवटा देऊ न।
अँ अँ भयो होला।
छ्या, यो बुढाले त मलाई त वाक्कै पो लागिसक्यो त। छैन हौ, भएको काँचै निकालिदिनु बुढो।
उसिनेको होइन त,
काँचो त काँचो हुँदैन कि, तर पनि अलिकति चटचट गऱ्यो भने तेल निस्केको यसको मासुबाट।
म अघि मैले सुनिहालेँ चटर चटर गरेर।
काँचै निकालिदिउँ, काँचै खानुहुन्छ?
होइन, ल ल ल ल,
मैले बनाएको छु, खानु न। कस्तो दामी देखेको है।
कस्तो मजाले निक्ल्यो यार। योसँग त भात पो जान्छ जस्तो लाग्यो मलाई त, बेसी भात पो जान्छ होला बेसी।
बुढाको अचार साथीहरू, बुढाको अचार यो चाहिँ सबै हामीले हड्डीहरू चाहिँ निकालेको, मासुमा मिक्स थियो नि त, अनि त्यो युज नहुने हड्डीहरू चाहिँ
कुन कुनै कुरकुरे चाहिँ खान्छ होइन
मासुहरूमा कतिवटामा अब बनाउँदाखेरि बहिनीहरूले हालिदिइराखेको हुन्छ। अनि मैले हेर्छु। आज प्याकिङ चाहिँ बुढाबुढी भएरै गरेको क्या साथीहरू, 4 बजीसम्म गरेको साथीहरू।
है।
अहिले अघि भर्खर खानाको टुङ्गै भएन क्या।
भयो भयो।
अहिले मलाई रिस नउठाउनु है बाबा।
अघिदेखि म चटर चटर गरेको सुन्नु थालिसकेँ।
हेर्नु अब तेल निस्किँदैछ, यस्तो हेर्नु तेलहरू अझै कस्तो खतरा निस्किन्छ क्या।
त्यो छैन भात बिहानको?
खाना छ त
बिहानको भात खानु।
आमा, रोटी चाहिँ हो नि कस्तो खालको हुनुहुँदो रहेछ तपाईँहरू।
म रोटी पनि खान्छु नि त, भएन।
तर खाना पनि खानु, किनभने खाना र रोटी
अनि त्यसपछि होइन, फ्राइडे भनेको चिट डे हो, सटरडे भनेको चिट डे हो, अनि सन्डे जिम डे, बुझ्यो?
बाना गर्ने मान्छेलाई नि हरेक गर्दा पनि हुन्छ क्या बाबा।
अँ
रस खाने मान्छेलाई नि थाहा छ, ओहो साथीको नानी भयो अरे पार्टी खाऊँ, ओहो बिजनेसमा लस भयो पार्टी खाऊँ, ओहो बिजनेसमा नाफा आयो नाफा आयो पार्टी खाम, बुढीले छोड्यो पार्टी खाम, बुढीले बिहे गरेको छ पार्टी खाम।
अँ आज पानी पर्यो पानी खाऊँ,
आज मौसम यस्तो भयो, आज यस्तो भयो, आज रक्सी खाइदिउँ, बाहना क्या।
रक्सी खाऊँ,
खाने मान्छेलाई बाहना चाहिन्छ क्या,
खुट्टा दुख्यो रक्सी खाइदियो। जस रक्सी खाने मान्छेहरूलाई जे पनि बाना भइहाल्छ है।
बाहना हो क्या।
दामी कस्तो मजाको दिएको चटक।
त्यही भएर तपाईँलाई एकछिन रोक्नु भनेको।
ओ
रेडी भयो, अघि भर्खर बनाएको जस्तो लाग्छ हजुरहरूसँग गफ गर्दै। ल साथीहरू म ट्राई गरिहाल्छु ल।
वाह
वाह
यो चाहिँ सुपको अलिकति टाढो डौ भनेदेखि चिच्याउन सक्छ, झुक्केर फेरि यसरी मासु देखेर चप्पन फाल्यो भने पेट छैन मेरो।
बाबा
आलु झोल चाहिँ लास्टै मिठो भयो,
रोटी मिठो हो, मेन कुरा रोटी हो नि त।
नरम भएको छ रोटी है। ल साथीहरू
कस्तो भन्छ नि? टेस्ट टेस्ट
जाने कलेजो टेस्ट गर न जाँदै।
पिरो मिठो
बाबा।
वाउ, पानी परेपछि झिँगा आइहाल्छ।
अनि वरिपरि खेतबारी खेतबारी त्यही भएर आइहाल्छ नि।
अब
भात
खाना छ त बुढो?
छैन खाना।
छ
छ त खाना? ए टिङ्कुलाई दिएको सबै।
थोरै त छ।
ए हो र।
रोटी खानु बाबा, तपाईँ जिमा भएपछि भात खान्छ।
कस्तो रोटी खानुहोस् न बाबा। हेर्नु त्यहाँ बाउ छोरीको माया।
अघि दिदी बहिनीको माया देख्नुभयो बाबुको।
अम्बो टेस्ट त बाबा।
अब
तपाईँ पनि गर्नु, हाबा गर्नुहोस्।
खाँदैन यसरी खाने हो, यहाँ ठक्क पाङमा हालेर।
यस टक्कसँग यो
तिमीलाई चाहिँ बाबा मोटो होस् भनेर हो।
बाबा
यो गुड फ्याट हो क्या बाबा, के हुँदैन खाना, उयोहरू पो खानु हुँदैन जङ्क फुडहरू।
बाउ छोरीको फेरि खत्रै लग्यो।
अर्कै अर्कै छ।
म खान्छु ल, आफै खान्छु, मलाई आउँछ खाना।
अब मलाई पनि खिलाइदिने, ल खिलाइदिनुहोस्। Thank you, welcome भन्नुहोस्। कस्तो भयो? कतिचोटि गर्नुहुन्छ हौ?
Once more.
बुढा फर्ममै आइरहेको छु। उसले चाहिँ खिलाएरै सक्ने रहेछ। नखाने तपाईँ? आउन नखाने।
मलाई खानु भयो।
ल साथीहरू अब हामी खाना बस्छौँ है। म चाहिँ यत्तिकै छ हेर्नु ढुसुङ गाडी भएर अब ड्रेसेस गर्ने। अनि अब हाम्रो डिनर यो भइसक्यो साथीहरू। आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको मायाको किचन अनि छोरीले सबै कुरा गरेको, छोरीले चाहिँ पिनेको त्यही त गरेको तिमीले सबै।
रोटी चाहिँ मैले भोलेको छु, पिनेको छु मैले।
अनि मैले चाहिँ 50% भनेपछि मेरो छोरीले, जेठी छोरीले 50%, बुढाले
क्यामेरा देखाउँदैन 100%।
क्यामेराम्यान 100%। अनि प्रिन्सेस त हजुरहरूको अब मैले ल्याइनँ भने पनि अनायालाई देख्नु पाइनँ। अनायालाई हच भन्न लाउनुहोस् भन्नुहुन्छ तपाईँहरूले। अनाया मेरो छोरी ज्ञानी हच,
भयो ल, अस्ति भयो।
अनाया मेरो छोरी ज्ञानी हच, हच भन्नु न, बाई बाई गरौँ न ल त, बाई बाई गरौँ त, मेरो छोरी ज्ञानी हच।
हजुर भन्नु।
हेर त खानुको धुन्दा छ साथीहरू। अब हामी खाना स्टार्ट गर्छौँ, सेलाउँछ फेरि मिठो हुँदैन। ओके बाई बाई साथीहरू।
बाई।